जय मसीह, नमस्ते सबैजनालाई। एउटा कुरा भन्न आएको नि, कुरा ध्यानले सुनिदिनु है। हिजो राति के, हिजो अघि नै सेयर गर्छु भनेको भएन, टाइम मिलेन अहिले। हिजो राति के मलाई त्यो गाडी सफा गर्ने ठाउँमा के सफा गर्न पठाए साउनीले मलाई। अनि सफा गर्न जाँदाखेरि त अब धेरै बस्छन् नि त मान्छेहरू। अब कसले पो खसालेको चिठीको खाममा के पैसा भेटाएँ। त्यो पैसा यस्तै हेरेको, यत्रो यत्रै गड्डी थियो होला, खै बिबिसको थियो, 2-3 हजार थियो क्या। त्यस्तो त मैले हेरेन, स्याट्ट यस्तो झिकेर यसरी हेरेको मात्रै क्या। अनि त्यो पैसा भेटाएँ म त एक मनले खुसी पनि लाग्यो, एक मनले डर पनि लाग्यो क्या। अर्काको पैसा हो हुन त। अनि दिउँ कि नदिउँ भयो। अनि फेरि एक मनले फेरि पैसाको कुरा, अब फेरि देख्यो भने यिनीहरूले फेरि कहाँबाट ल्याएको, के गरेर ल्याएको, कसरी ल्यायो, कहाँबाट भन्ने उ हुन्छ कुरा। अब दिउँ कसलाई दिउँ, अनि त्यही सोच्दा सोच्दा सफा गर्न गएको मान्छे त आधी घन्टा लगाइयो, त्यस्तै आधी घन्टा जति भयो होला। पछि त साउनीले फेरि फोन हान्यो मलाई त, काम सक्यो कि सकेन भनेर। अनि काम सक्यो कि सकेन भनेर फोन हान्यो। पैसा भेटाएको बेला डर पनि लागेको, तर्सिएँ क्या म त फोन हान्दा पनि। ठ्याक्कै फोन उठान्छु भनेको त बिहान 7 पो बजेको। 6 बजे उठ्ने मान्छे 7 बजेपछि अनि फोन हान्दैन त। किन नउठेको भनेर फोन पो हानिराखेको क्या साउनीले। थुक्का जिन्दगी, त्यत्तिकै त कहाँ भेटाइन्छ र, त्यही सपनामा देख्ने हो।